डाक्टर साहब, म प्रेसरको औषधि खान्छु, तर खानेकुरामा विशेष गरी माछा, मासु, दुध, दही, अन्डामा मलाई एकदमै कन्फ्युजन हुन्छ। खाउँ कि नखाउँ, कति खाउँ, यसलाई एकदमै सामान्य भाषामा सबैले बुझ्ने गरी प्रश्न गरिदिनुहुन्छ कि?
शाकाहारी खानेकुराहरू दुध, दही, घिउ, पनिर र मांसाहारी खानेकुरा जस्तै माछा, मासु, अन्डा कसले खाने कसले नखाने, विशेष गरेर बीपी बढेको, सुगर बढेको र कोलेस्ट्रोलका बिरामीहरूले के गर्ने, कति खाने, कि पुरै बार्ने कि मजाले खाने। र रोगी व्यक्तिलाई मात्रै होइन कि तपाईको यदि बीपी, सुगर, कोलेस्ट्रोल बोर्डरमा छ र तपाई जीवनशैलीबाट घटाउन चाहनुहुन्छ भने तपाई के के बार्न चाहनुहुन्छ र सँगसँगै तपाई स्वस्थ रहनको लागि र यो रोगहरू नलागोस् भनेर शाकाहारी र मांसाहारी खानेकुरामा कुन कति कसरी समायोजन गर्दा राम्रो हुन्छ र तपाई अन्तसम्म हेर्नुभयो भने तपाईको धेरै कन्फ्युजन्सहरू आज क्लियर हुनेछ। र मेरो यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ वा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियोमा मूलतः 2026 को अमेरिकन डाइटरी गाइडलाइनमा आधारित हुनेछ र पछिल्लो दशकमा जसरी प्राकृतिक खानेकुराहरू र प्रशोधित खानेकुराहरूको शरीरमा र रोग लागेका व्यक्तिहरूलाई कस्तो असर गरेको छ त्यसमा आधारित हुनेछ। र यो पूर्णतः वैज्ञानिक मात्रै होइन, व्यवहारमा पनि लागू गर्ने गरी म बताउँदैछु। सबभन्दा पहिला सुरु गरौँ शाकाहारी खानेकुराको बारेमा। दुध दहीको कुरा गर्दाखेरि पोषणको दृष्टिकोणले तपाईलाई थाहा छ धेरै राम्रो खानेकुरा हो, जसको लागि पनि बालकदेखि वृद्धसम्म अत्यन्तै महत्त्वपूर्ण, अर्थात् खानु पर्यो भन्नाले दैनिकी तपाई दुध दही आफ्नो डाइटमा राख्न सक्नुहुन्छ र एकचोटि होइन तपाई 2-3 पटक राख्न सक्नुहुन्छ। र विशेष गरेर दही र क्रिम हटाएको दुधलाई बीपीको बिरामीको लागि पनि सुगरको बिरामीको लागि पनि राम्रो मानिन्छ। तर यहाँ मुख्यतः विचार गर्नुपर्ने कुरा के हो भने यदि तपाईको रगतमा कोलेस्ट्रोलको स्तर बढी छ र दुध दही खानुहुन्छ भने तपाईले चेकअप गर्नुहुन्छ कि गर्नुहुन्न। यदि तपाईको कोलेस्ट्रोल लेभल नर्मलमा छ भने तपाई दैनिकी दुध र दही खान सक्नुहुन्छ। विशेष गरेर दहीको कुरा गर्दाखेरि लङ टर्म कार्डियोभास्कुलर हेल्थको लागि, ब्लड प्रेसरको लागि पनि राम्रो मानिन्छ। त्यसैले तपाईको दैनिकीमा प्रत्येक दिन थोरै एमाउन्ट भए पनि दही समावेश हुनु राम्रो हो। र दुध दहीको बारेमा तपाई डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो भिडियो हेर्न सक्नुहुन्छ। अब पनिर पनि विशेष गरेर जो शाकाहारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनिर खाने गर्नुहुन्छ र यसमा कुनै नराम्रो कुरा होइन। तुलनात्मक रूपमा पनिरमा तपाई फ्याट कम हुन सक्छ र पोषणको दृष्टिकोणले पनि एकदम राम्रो, भिटामिन B12 को पनि यो राम्रो स्रोत हुन सक्छ। हामी आफ्नो खानामा विशेष गरेर हप्तामा 1-2 पटक पनिर थोरै मात्रामा भए पनि समावेश गर्नु चाहिँ राम्रो मानिन्छ सुगरको बिरामीको लागि, प्रेसरको बिरामीको लागि र कोलेस्ट्रोलको बिरामीको लागि। तर शर्त त्यही हुन्छ कि तपाईको कोलेस्ट्रोल कन्ट्रोलमा छ कि छैन। अब सबभन्दा इम्पोर्टेन्ट कुरा गरौँ घिउको बारेमा। अब घिउमा धेरै फाइदाहरू छ, विभिन्न किसिमका भिटामिन्सहरू छन् र शरीरलाई चाहिने धेरै आवश्यक कुराहरू घिउमा पाइन्छ। तर घिउको डिमेरिट भनेको स्याचुरेटेड फ्याट, अर्थात् यसको सेवन बढी गरियो भने कोलेस्ट्रोल बढ्ने सम्भावना देखिन्छ। तर ब्लड प्रेसरको बिरामीको लागि, सुगरको बिरामीको लागि थोरै एमाउन्टमा तपाई घिउ सेवन गर्नुभयो भने यसले तपाईको शरीरलाई नराम्रो असर गर्ने सम्भावना एकदमै न्यून हुन्छ। तर यदि तपाईलाई कोलेस्ट्रोलको समस्या छ, कोलेस्ट्रोल बढ्ने टेन्डेन्सीमा हुन्छ भने तपाई घिउको मात्रा र फ्रिक्वेन्सी हप्तामा कति पटक खाने भनेर विचार गर्नुपर्छ। र तपाई अहिले सामाजिक सञ्जालमा यस्ता भिडियोहरू धेरै हेर्नुभयो होला कि भातसँग घिउ खाने, अरू कुरासँग घिउ खाँदा त झन राम्रो, धेरै यसको पोजिटिभ पक्ष होला, तर कोलेस्ट्रोल चाहिँ पक्कै तपाईको बढ्छ। त्यसैले तपाई चेक नगरेसम्म ढुक्क बस्न सक्नुहुन्न।
अब कुरा आयो व्यवहारको। जस्तै तपाईँ बिरामी हेर्नुहुन्छ या तपाईँ आफै बिरामी हुनुहुन्छ र तपाईँ आफ्नो कोलेस्ट्रोल 10-20 चोटि चेक गर्नुभएको छ भने तपाईँलाई यो कुरा राम्ररी थाहा होला कि जब तपाईँ दुध बढाउनुहुन्छ खानामा, ट्राइग्लिसराइड त्यही अनुपातमा बढ्छ। तपाईँ जब घिउ बढी खानुहुन्छ, तपाईँको ब्याड कोलेस्ट्रोल पनि बढ्छ। त्यसैले अरू कसैले भन्दैमा त्यसलाई झट्ट विश्वास गर्नुभन्दा रगत जाँचेर तपाईँ हेर्नुहोस् कि तपाईँको पुरानोभन्दा खाना परिवर्तन गर्दा कति बढी गयो। र मलाई सोध्नुहुन्छ भने अधिकांश नेपालीको ट्राइग्लिसराइड बढ्नुको कारण दुध रहेछ, दुधजन्य खानेकुराहरू। तर यदि तपाईँलाई ट्राइग्लिसराइडको समस्या छैन, तपाईँ दैनिकी दुध, दही र ब्याड कोलेस्ट्रोल पनि छैन भने घिउ पनि थोरै मात्रामा खान सक्नुहुन्छ। विचार गर्नुपर्ने कुरा के हो भने दुध, दही, घिउ यिनीहरूमा हाई क्यालोरी हुन्छ यो मिल्क प्रोडक्ट्सहरू, र हाई क्यालोरी फुड खाएपछि तपाईँलाई मोटोपनको पनि समस्या हुन्छ। त्यसैले तपाईँ तौल घटाउन चाहनुहुन्छ, हेल्थ कन्सियस हुनुहुन्छ भने यस्ता खानेकुराको राम्रो पार्ट लिनु पर्यो, भन्नाले स्मल एमाउन्ट्समा कम्बिनेसनमा राख्नु पर्यो, तर एकैचोटि धेरै चाहिँ खानु भएन। अर्थात् तपाईँ बिहान थोरै दुध खानुभयो तर हटाएर, दिनमा दही खानुभयो, राति पनिर खानुभयो, थोरै घिउ राख्नुभयो, यसरी चाहिँ तपाईँ आफ्नो कम्बिनेसनलाई एडजस्ट गर्न सक्नुहुन्छ, तर चेकअप गर्दै बस्दा राम्रो हुन्छ। तर 2026 को अमेरिकन गाइडलाइनले के भन्यो भने जति पनि दुधजन्य प्रोडक्टहरू छ त्यो दुधजन्य प्रोडक्टहरूबाट अब बोसो झिक्नु पर्दैन। अर्थात् तपाईँ बोसोयुक्त दुध, बोसोवाला दही अनि घिउ पनि आइहाल्यो, त्यसैमा तपाईँ खान सक्नुहुन्छ। यसले अलिकति कन्फ्युजन पनि ल्यायो र धेरैजनाले यसरी नै बुझे कि अब जति खाए पनि हुन्छ, तर वास्तविकता त्यस्तो होइन। तपाईँको टोटल सेचुरेटेड फ्याटलाई फेरि यसले फिक्स गरेको छ कि दुधजन्य खानेकुरा, मांसाहारी खानेकुराबाट आउने सेचुरेटेड फ्याट यति मात्रै हुनुपर्छ भनेको छ। त्यसैले तपाईँ चिल्लोवाला पनि खान सक्नुहुन्छ, तर तपाईँको एमाउन्ट एकदमै कम हुनुपर्छ र त्यो चाहिँ कसको कति छुट्याउन एकदमै गाह्रो छ, 1 कप खाने कि 2 कप खाने कि 4 कप खाने। त्यसैले यसको सोल्युसन भनेको टेस्ट नै हो। तपाईँ आफ्नो रगत जाँच गरेर ढुक्क हुन सक्नुहुन्छ कि मैले खाइराखेको मेरो स्वास्थ्यको लागि उपयुक्त छ कि बढ्ता भइरहेछ। र धेरैजना दुधजन्य खानेकुराहरू पनि खानुहुन्न र साँच्चीकै भन्दाखेरि यो एउटा ठुलो लस पनि हो, किनभने दुधजन्य खानेकुराले हाम्रो शरीरलाई विभिन्न दृष्टिकोणले फाइदा गर्छ र यो कुरा टोटल्ली हामी हटायौँ भने हामीलाई केही न केही लस छ र त्यो लसलाई यदि तपाईँ अरू तरिकाले पूर्ति गर्नु भएन भने पनि समस्या आउँछ। त्यसैले व्यवहारमा हामी के देख्छौँ भने कोलेस्ट्रोलको समस्यालाई पनि धेरै ठुलो बनाउनु भएन, बरु जरुरी छ भने एउटा औषधि खाने, तर खानालाई सन्तुलित बनाएर राख्नु चाहिँ एकदमै व्यावहारिक पक्ष हो। तर यो तपाईँ स्वयं र आफ्नो चिकित्सकसँग बसेर निर्णय लिँदा राम्रो हुन्छ। मांसाहारी खानामा प्रवेश गर्नुभन्दा अगाडि म समराइज गर्न चाहन्छु कि दुध सुगरको बिरामीको लागि ठिक छ, थोरै मात्रामा खाने, प्रेसरको बिरामीलाई पनि ठिक छ, थोरै मात्रामा खाने, कोलेस्ट्रोलको बिरामीलाई होस पुर्याएर मात्र खाने। दही सुगरको बिरामीले खाने, प्रेसरको बिरामीको लागि झन राम्रो, कोलेस्ट्रोलको बिरामीले पनि खान मिल्ने। पनिर सुगरको बिरामीले पनि खान मिल्ने, प्रेसरको बिरामीले पनि खान मिल्ने, कोलेस्ट्रोलको बिरामीले पनि खान मिल्ने, तर अलिकति विचार पुर्याउने। घिउ सुगरको बिरामीले थोरै मात्रामा कहिलेकाहीँ खान मिल्ने, प्रेसरको बिरामीले पनि थोरै मात्रामा कहिलेकाहीँ खान मिल्ने, कोलेस्ट्रोलको बिरामीले एकदमै होस पुर्याउने। मांसाहारी खानेकुराहरूमा सबभन्दा पहिला अन्डाको कुरा गरौँ। अहिले केही वर्षभित्र जुन अनुसन्धानहरू भएको छ त्यसले अन्डालाई पोजिटिभ रूपमा देखाएको छ र कोलेस्ट्रोलको लागि धेरै चिन्ता गर्नु पर्दैन भनेर कुराहरू आएको छ। तर निष्कर्ष तपाईँहरूले बुझ्ने भाषामा म सम्झाउँछु। तपाईँ बीपीको बिरामी, सुगरको बिरामी, तपाईँ दिनको एउटा भन्दा बढी अन्डा औसतमा नखानुहोला, त्यो पनि पहेँलो मिलाएर। तर तपाईँलाई कोलेस्ट्रोलको समस्या छ, पहिलादेखि औषधि खानु भएको छैन, कोलेस्ट्रोल बढ्ने टेन्डेन्सी हुन्छ भने तपाईँ अन्डा खाँदा विशेष गरेर पहेँलो भाग खाँदाखेरि तपाईँ विचार गर्नुपर्छ कि यसले कोलेस्ट्रोलमा कतिको प्रभाव पारिराखेको छ। प्र्याक्टिकली हामी के देख्छौँ भने अन्डा दिनको एउटा खाँदाखेरि धेरैजनालाई कोलेस्ट्रोलमा नकारात्मक असर पार्दैन, तर जसलाई असर पार्छ उसलाई निकै नै असर पार्छ। त्यसैले आँखा चिम्म गरेर अन्डा चाहिँ सबैजनाले खान मिल्दैन। र यदि कुनै कारणले वा कसैले भनेर वा आफैले कतैबाट थाहा पाएर यदि तपाईँ गल्तीले एउटा भन्दा बढी अन्डा प्रतिदिन खानुहुन्छ भने अहिलेसम्मको तथ्य अनुसार कति सही र कति गलत हो मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। अब माछाको कुरा गरौँ। माछा सबैको लागि बेस्ट हो। प्रेसर, सुगर, कोलेस्ट्रोल, हार्टको सबैको लागि राम्रो नै मानिन्छ, किनभने माछामा गुड फ्याट हुन्छ भनिन्छ। तर हाम्रो जुन नेपाली स्टाइल छ माछा खाने, हामी तेलमा जसरी फ्राई गर्छौँ, अब यो माछामा भएका कति गुड फ्याट बाँकी रहन्छ, कति नराम्रोमा कन्भर्ट हुन्छ, एकदमै दुविधाको कुरा हो। त्यसैले स्वादको लागि माछा खानुहुन्छ छुट्टै कुरा भयो, तर हेल्थको लागि खानुहुन्छ भने यसलाई डिप फ्राई गर्न मिलेन। तपाईँले यतिकै झोल बनाएर खानुहुन्छ या बोइल्ड गरेर खानुहुन्छ या सुप बनाएर खानुहुन्छ वा थोरै तेलमा पल्टाएर खानुहुन्छ या ग्रिल गरेर खानुहुन्छ भने त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो मान्न सकिन्छ। हप्तामा एक पटक, दुई पटक, तीन पटक तपाईँ आफै स्वयंले विचार गरेर खान सक्नुहुन्छ। न यसले बीपी बढाउने भयो, बीपी इनफ्याक्ट घटाउन मद्दत गर्छ, डायबिटिजको बिरामीको लागि पनि राम्रो, कोलेस्ट्रोलको बिरामीको लागि पनि राम्रो र सामान्य हेल्दी व्यक्तिको लागि पनि। त्यसैले माछालाई बेस्ट ननभेज फुडमा मान्न सकिन्छ। अब कुरा गरौँ मासुको, त्यो पनि चिकन र मटनको वा रेड मिटको। पहिला म चिकनको कुरा गर्छु। जुन हाम्रो ब्रोइलर कुखुरा जुन हामी खान्छौँ, अब यसमा धेरै नकारात्मक पाटोहरू छँदैछ, तर परिस्थितिवश धेरैले खानुपर्छ। तर यसलाई धेरैजनाले कस्तो भन्नुहुन्छ भने व्हाइट मिट भयो, यसले चाहिँ कोलेस्ट्रोल बढाउँदैन, तर प्र्याक्टिकली त्यस्तो छैन। प्र्याक्टिकली चिकनले पनि कोलेस्ट्रोल बढाउँछ, यसमा पनि सेचुरेटेड फ्याट हुन्छ र कोलेस्ट्रोल बढाउँछ र हामी व्यावहारिक रूपमा पनि चिकन बढी खाएर कोलेस्ट्रोल बढेका हामी देख्छौँ। त्यसैले यसमा पनि प्रेसरको बिरामीले मिल्यो, सुगरको बिरामीले मिल्यो, दैनिकी पनि तपाईँ थोरै मात्रामा खान मिल्यो, खानु राम्रो भन्छु म एक हिसाबले। र कोलेस्ट्रोल यदि बढिरहेछ भने फेरि त्यही कुरा यहाँ पनि लागु हुन्छ, तपाईँ विचार गर्नुपर्छ, होस पुर्याउनुपर्छ। यदि कोलेस्ट्रोलको औषधि खाइरहनु भएको छ भने तपाईँ यो पनि खान सक्नुहुन्छ। अब रेड मिटको कुरा गरौँ। जहाँसम्म रेड मिटको कुरा छ, मटन या बफ या पोर्क, यो एकदमै महत्त्वपूर्ण विषय हो, किनभने यसमा चाहिँ रेड मिटको धेरै नै कनेक्सन्स लङ टर्ममा क्यान्सरको जोखिम बढाउने र मुटु र रक्त सञ्चार प्रणाली कार्डियोभास्कुलर डिजिजको जोखिम पनि यसले बढाउने सम्भावना हुन्छ।
विशेष गरेर प्रशोधित रातो मासुको बढी प्रयोग गर्नाले दीर्घकालीन केही प्रकारका क्यान्सरका जोखिम बढ्ने गरेको देखिएको छ भने अप्रशोधित प्राकृतिक मासु जुन हामी घरमा पकाएर खान्छौँ यसको सेवनले त्यस्तो जोखिम तुलनात्मक रूपमा कम भएको देखिन्छ।
यसलाई रिसर्चले पुष्टि गरेको छ। त्यसैले तपाईँ रेड मिटको मात्रामा विचार गर्न जरुरी हुन्छ। सक्दो चाहिँ यसलाई सन्तुलनमा खानु चाहिँ ठिक हुन्छ। तर विशेष गरेर यदि कसैलाई कोलेस्ट्रोलको समस्या छ भने तपाईँ एकदमै होस पुर्याउनुपर्छ। तपाईँको कोलेस्ट्रोल यसले एकदमै प्रभावित गर्न सक्छ। त्यसै गरी युरिक एसिडको बिरामीहरूलाई पनि असर गर्ने गर्छ। तर मेनली किडनीमा यदि तपाईँलाई समस्या छ भने तपाईँको चिकित्सकले रेड मिटको एमाउन्टलाई एकदमै न्यून गर्ने र कहिलेकाहीँ केही समयको लागि बन्द गर्ने पनि भन्नुहुन्छ। मैले यस्तै एकजना बिरामीलाई केही दिन खसीको मासु नखानुस् भनेको थिएँ र केही दिनपछि उहाँ आउँदाखेरि मैले उहाँको रिपोर्ट हेरेँ। रिपोर्टमा खासै केही सुधार भएको थिएन क्रिएटिनिन र पिसाबको प्रोटिनमा। अनि मैले सोधेँ, मासु बन्द गर्नु भएको थियो? हो डाक्टर साहब, खसीको मासु त खाएको छैन, बरु पोर्क र बफ चाहिँ खाएको छ भन्नुभएको थियो। सो खसीको मासु र यिनीहरू एउटै क्याटेगोरीमा हामी रेड मिटमा जुन भन्छौँ सबैमा उस्तै क्वालिटी हुने गर्छ, त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। मासुको परिकार भनिराख्दाखेरि यहाँ एकदमै विचार गर्नुपर्ने कुरा के हो भने तपाईँले जुन मासु खाइरहनु भएको छ त्यो घरमा पकाउनु भयो कि होटलमा खानुहुन्छ। होटलमा खाने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ त्यहाँको तेलको र पकाउने विधिको कुरा आउँछ। धेरैजनाले के कन्फ्युजन हुन्छ कि मसला बढी, मसलाले तपाईँलाई हानि गर्दैन सन्तुलनमा खानुभयो भने, तर होटलमा पकाइएको तेल कस्तो थियो, रियुज गरेको तेल थियो कि थिएन, कुन तेल थियो, रिफाइन्ड थियो कि नर्मल थियो इत्यादि कुराले डिपेन्ड गर्छ र डिप फ्राई गरेर पकाएको छ कि छैन भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। तर तपाईँ घरमा बनाउनुहुन्छ भने त तपाईँ मासु किन्ने बेलादेखि पकाउने बेलामा बोसोहरू हटाएर त्यसमा सेलेक्सन गरेर राम्ररी पकाउनुहुन्छ भने मलाई लाग्छ धेरै गुणा सुरक्षित हुन्छ। यदि तपाईँ 2 दिन 3 दिनमा मासु खाने बानी छ भने सक्दो चाहिँ तपाईँ घरमै पकाएर खानुहोस्। तर संक्षिप्त रूपमा भन्दाखेरि तपाईँ चिकन, मटन, फिस, अन्डा यसलाई यसरी चाहिँ आफ्नो दैनिकीमा मिक्स गरेर खानुहोस् कि एकैचोटि धेरै नखाएर पटक पटकमा गरेर थोरै थोरै मात्रा खानुभयो भने र सँगसँगै आफ्नो शरीरको अवस्था पनि बुझ्न जरुरी हुन्छ। र लास्टमा एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ म यहाँ राख्न चाहन्छु जुन तपाईँहरूलाई जान्नको लागि एकदम जरुरी छ कि ब्लड प्रेसरको बिरामीहरूले मांसाहारी खानेकुराहरू खाँदाखेरि विशेष गरेर रेड मिट जब खानुहुन्छ यहाँ डबल इफेक्ट हुने रहेछ। एउटा त मासुमै सोडियमको कन्टेन्ट बढी हुन्छ कम्पेयर टु भेजिटेबल, र मासु पकाउँदाखेरि तुलनात्मक रूपमा फ्याट पनि बढी प्रयोग गरिन्छ, सँगसँगै त्यसमा नुनको पनि प्रयोग बढी भएको हुन्छ तरकारीको तुलनामा। त्यसले समष्टिगत रूपमा आज मासु खानुभयो राति, नुनको मात्रा तपाईँको शरीरमा बढी प्रवेश गर्यो मांसाहारी खानामा र तपाईँको ब्लड प्रेसर बढ्ने टेन्डेन्सी हुन्छ। त्यसैले तपाईँ सुन्नुभयो होला धेरैजना कि हिजो राति मासु खाएको थिएँ, आज बिहान अलि टाउको दुख्यो, झुम्म भयो, बीपी बढेको, यस्तो सङ्केत, यस्तो लक्षणहरू धेरैलाई आउने गर्छ। त्यसैले ब्लड प्रेसरको बिरामीहरूले सकेसम्म रेड मिटको मात्रालाई मिनिमाइज गरेर बरु चिकन, फिस, अन्डा यतातिर बढी झुकाव दिनुभयो भने राम्रो हुन्छ र खानै पर्यो भने मात्रा र फ्रिक्वेन्सी चाहिँ स्वयंले एडजस्ट गर्नु राम्रो हुन्छ। अब मांसाहारी खानेकुरालाई फेरि संक्षिप्तमा टेबुलर फर्ममा म यहाँ राख्दैछु, ध्यान दिनुहोला। अन्डा सुगरको बिरामी खान मिल्ने, प्रेसरको बिरामी खान मिल्ने, कोलेस्ट्रोलको बिरामीले होस पुर्याउने, विचार गरेर खाने। माछा सुगरको बिरामीको लागि राम्रो, प्रेसरको बिरामीको लागि राम्रो, कोलेस्ट्रोलको बिरामीको लागि राम्रो। चिकन सुगरको बिरामीले खान मिल्ने, प्रेसरको बिरामीले पनि खान मिल्ने, कोलेस्ट्रोलको बिरामीले विचार गर्ने। रेड मिट सुगरको बिरामीले थोरै मात्रामा खान मिल्ने, प्रेसरको बिरामीले पनि एकदमै विचार गरेर थोरै मात्रामा कहिलेकाहीँ खान मिल्ने, कोलेस्ट्रोलको बिरामीले होस पुर्याएर मात्रा र फ्रिक्वेन्सीलाई ध्यानमा राखेर मात्र सेवन गर्ने। घरमा पकाएको मांसाहारी खाना सबै व्यक्तिले एक हिसाबले भन्दाखेरि खान मिल्ने, वर्जित चाहिँ गर्न जरुरी छैन। होटलको खानुभन्दा अगाडि ध्यान दिनुहोला। र तपाईँले मेरै भिडियो 5 वर्ष अगाडिको हेर्नुभयो भने यस्ता खानेकुराहरूलाई मैले धेरै पटक सक्दो नखाने, कम खाने वा एकदमै धेरै रेस्ट्रिक्सनको कुराहरू गरेको हुन सक्छु। तर अहिले वैज्ञानिक जुन आधारहरू आइरहेछ यसले के भन्दैछ भने अहिलेको जुन 2020 पछि fast food, frozen food, ultra processed food, प्रशोधित खानाहरू जुन अति प्रशोधित खानेकुराहरू उच्च मात्रामा प्रयोग भइरहेछ संसारभरि नै, त्यसको तुलनामा त यो नेचुरल फ्याट त सुरक्षित रहेछ भनेर नेचुरल फ्याटहरूको सोर्सेसहरूलाई एलाउ गर्ने गरेको देखिएको छ र यही सन्देश मैले तपाईँहरू समक्ष राख्न प्रयास गरेको छु। कृपया केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।